नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। यसका साथै तपाईहरुले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो केटिभी न्युज च्यानल युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। कालेबुङ विज्ञान केन्द्रमा वैज्ञानिक स्टेफन हकिन्स अनि मोबाइल एप्स विषय कार्यक्रम सम्पन्न। मिरिक महकुमा अधिकारी कार्यालयमा ट्रेजरी कार्यालय पनि सुरु। मिरिक नगरवासीको पिउने पानीको समस्यालाई ध्यानमा राखेर नगरपालिकाद्वारा पिउने पानी वितरण। अनि 20 माइल चतुर्बुद्धि माध्यमिक शिशु शिक्षा केन्द्र सञ्चालनमा विभिन्न समस्या आइरहेको स्कुलको गुनासो। कालेबुङ विज्ञान केन्द्रमा आज वैज्ञानिक प्रोफेसर स्टेफन हकिन्स अनि मोबाइल एप्स विषय लिएर एक कार्यक्रम सम्पन्न भएको छ। कालेबुङ विज्ञान केन्द्रमा आज वैज्ञानिक प्रोफेसर स्टेफन हकिन्स अनि मोबाइल एप्स विषय लिएर एक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सन्त जोसेफ महाविद्यालय दार्जिलिङका सहप्राध्यापक दङ्गाल अनि दार्जिलिङ कृषि विज्ञान केन्द्रका कम्प्युटर प्रोग्रामर सुब्रत मन्नाले उपस्थित विभिन्न स्कुलका विद्यार्थीहरूलाई विशेष स्टेफन हकिन्सका विभिन्न कार्यहरू जस्तै black hole, the brief history of time, astronomy आदि आदि विषय अवगत गराएका थिए। कार्यक्रममा चन्द्रमाया उच्च विद्यालय, रामलाल दाहाल उच्च विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। यसरी विद्यार्थीहरूको अध्ययनमा थप सहयोगको निम्ति केन्द्रले यसरी यस्ता विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। कार्यक्रमको अन्तमा वार्ताकार द्वयलाई केन्द्रको पक्षबाट केन्द्र प्रमुख डाक्टर बीबी गुरुङको बाहुलीबाट प्रमाणपत्र अनि स्मृति चिन्ह पनि प्रदान गरिएको थियो। मिरिक महकुमा अधिकारी कार्यालयमा गत 2 अप्रेलदेखि ट्रेजरी कार्यालय पनि सञ्चालनमा आएको छ।
गत 2 अप्रेलदेखि मिरिक महकुमा कार्यालय शासकमा ट्रेजरी कार्यालय सञ्चालनमा आएको छ। सो कार्यालयको विधिवत उद्घाटन महकुमा शासक अश्विनी कुमार रोयले रिबन काटेर गरेका थिए। खरसाङ महकुमाबाट विगत 30 मार्चदेखि अलग्गै महकुमा बनेको मिरिकले एक वर्षपछि ट्रेजरी विभाग सञ्चालन गर्ने आधिकारिक अवसर प्राप्त गरेको हो। उद्घाटन समारोहपछि पत्रकारहरूसित कुराकानी गर्दै महकुमा शासक अश्विनी कुमार राईले आजदेखि नै कार्यालय सञ्चालनमा आएको बताए। उहाँले ट्रेजरीसित सम्बन्धित विषय सबै समस्याको समाधान मिरिकमा नै गरिने बताउँदै भविष्यमा विभिन्न विभागहरूको स्थापना पनि हुने जसको निम्ति सरकारबाट अधिसूचना जारी भइसकेको जानकारी दिएका छन्। मिरिक नगरपालिका अध्यक्ष एलबी राईले पनि महकुमा शासक कार्यालयमा ट्रेजरी कार्यालय स्थापना भएकोमा खुसी व्यक्त गर्दै भविष्यमा मिरिक महकुमा मोडल महकुमाको रूपमा परिचित हुने आशा व्यक्त गरेका थिए।
आज मिरिक ट्रेजरी चालू हुआ है, तो जितने सारे डीडीओ हमारे मिरिक का है वो खरसांग जाने का जरूरत नहीं है। जितने गवर्नमेंट ऑफिसेस है और पेंशनर्स है सभी अभी मिरिक ट्रेजरी से काम होगा। ये हमारे मिरिकवासी के लिए अच्छी खबर है। कोई भी सैलरी अपलोड कर सकता है तो आज ही सैलरी मिल जाएगा उनको। पूरा पूरी हमारे हेडक्वार्टर नवान्न से लिंक है, तो कोई प्रॉब्लम नहीं है, काम हम लोग रेडी है, कोशिश कर रहे हैं। अभी जैसे हमारे जैसे सब डिविजनल जितने ऑफिस है, PWD, sub division sports and cultural office, और हम कोशिश जारी है। जैसे मोटर व्हीकल सेक्शन खोलने का भी हम कोशिश करेंगे। अभी आगे से सभी पूरा जितने ऑफिस है सब चालू होंगे सब।
उद्घाटन अवसरमा नगर पार्षदगण लगायत विभागीय कर्मचारीहरूको उपस्थिति रहेको थियो। मिरिकबाट दिपेलन प्रधानको यो रिपोर्ट।
मिरिकवासीको पिउने पानीको समस्यालाई ध्यानमा राखेर मिरिक नगरपालिकाले सहरमा पिउने पानी वितरण साथै अन्य विभिन्न कार्यहरू सुरु गरेको छ।
मिरिक नगरपालिकाले नगरपालिका क्षेत्रमा देखा परेको खानेपानीको समस्यालाई समाधान गर्न सक्रिय कार्य गरिरहेको छ। एकातिर मिरिक नगरपालिकाले प्रत्येक दिन प्रत्येक वार्डहरूमा पानीको ट्याङ्कर लगेर वार्डवासीलाई खानेपानी वितरण गरिरहेको छ भने अर्कोतिर नगरपालिकाको विभिन्न वार्डहरूमा 6 करोड 28 लाखको लागतमा भूगर्भबाट पानी निकाल्ने कार्य भइरहेको छ। जिनलाभ कन्स्ट्रक्सनले हालै भूगर्भबाट पानी निकाल्ने जल परियोजनाको कार्य गरिरहेको छ। यो जल परियोजनाको कार्य समाप्त भएपछि मिरिक नगरपालिका क्षेत्रमा देखा परेको खानेपानीको समस्या समाधान हुने मिरिक नगरवासीले आशा व्यक्त गरेका छन्।
पालिकाले चाहिँ अहिले तपाईँको सातैवटा नौवटा वार्डमा चाहिँ पानी वितरण अहिले भइरहेको छ। तपाईँको एक तालमा आउँदाखेरि तपाईँको 4000 रुपियाँ 4000 लिटर आउँछ, त्यसमा 2 टिप 3 टिप चाहिँ हुँदैछ। दुईवटा गाडीबाट तपाईँको 4 टिप हुन्छ। हजुर, 9वटा वार्ड पर्दैछ अहिले। पब्लिक त अहिले तपाईँको भन्नुहुन्छ भने अब बहुतै खुसी हुनुहुन्छ होला मिरिकको पब्लिक त। त्यो दिन अहिले पानीको जो समस्या थियो, पानीको समस्याले गर्दा बहुतै खुसी हुनुहुन्छ उहाँले। अब प्रायःले भन्नुहुन्छ चेयरम्यान साहबलाई अब धन्यवाद भनिदिनु, हरेक मान्छेकोबाट त्यही नै हुन्छ होइन।
मिरिकबाट दिपमिलन प्रधानको यो रिपोर्ट।
20 माइल स्थित चतुर्बुद्धि माध्यमिक शिशु शिक्षा केन्द्रमा विभिन्न समस्याहरू रहेको कारण हाल स्कुल सञ्चालनमा समस्या भइरहेको स्कुल पक्षको गुनासो रहेको छ। शिक्षा नै जीवनका आधार हुन् र शिक्षक शिक्षिका त्यस आधारका उच्च आधारहरू हुन् अनि विद्यार्थीहरू त्यस आधारका मूल धरातल। जीवन उसै पनि सजिलो र सलक्की मिलेका हुँदैनन्, तरै पनि आधार बलियो भए धेरै सजिलो हुने हो। हो, म कुरा गरिरहेको छु यी उज्याला अनि कलिला विद्यार्थीहरूको। जीवन शिक्षाबाट नै त सुरु हुन्छ अनि अन्त पनि। यसर्थ जीवन शिक्षामय छ। किताबी कुराहरूबाट पर सरेर पनि प्रत्येक कुराहरूबाट नै हामी शिक्षित बनिरहेका हुन्छौँ प्रत्येक पल, जहिले पनि अनि जहाँ पनि। त्यसमाथि झनै जीवनमा आइपर्ने अभावहरू र समस्याहरूले त झनै मानिसलाई शिक्षित र अनुभवी बनाउँदछ। तर जहाँ समस्याहरू छन् त्यहाँ समाधानहरू पनि अवश्य हुन्छन्। अब कुरा गरौँ एउटा माध्यमिक शिशु शिक्षा केन्द्रको। यो हो अलगढा नजिक 20 माइलको चतुर्बुद्धि माध्यमिक शिशु शिक्षा केन्द्र। यहाँ अहिले 72 जना विद्यार्थीहरूले पठन पाठन गरिरहेका छन् अनि 6 जना शिक्षक शिक्षिकाहरू छन्। केन्द्रले सरकारी सहुलियतहरू पनि पाएको कारण आज यसरी सुव्यवस्थित छ। यसमा शिक्षक शिक्षिकाहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहँदछ। तथापि यसरी यति राम्रो ढङ्गमा सञ्चालन भइरहेको देखिने केन्द्रभित्र के कति समस्याहरू छन्, ती समस्याहरू त केवल सञ्चालनकर्ताहरूलाई नै थाहा होलान्। यसैले स्कुल प्रभारी उर्वशी राई भन्छिन्, स्कुलमा सुखभन्दा बढी समस्याहरू छन्।
यो हाम्रो एमएसकेमा सुविधा भन्दाखेरि पनि धेरै सुविधाहरू दिनुभएको छ हामीलाई सरकारबाट। धेरैवटा सुविधाहरू हामीले पाएका छौँ, जसमध्ये आयो हाम्रोमा सरकारले दिनुभएको किताबहरू, पुस्तकहरूको वितरण हाम्रोमा हुन्छन् है। स्कुल बिल्डिङ दिनुभएको छ, त्यसपछि हामीलाई मिड डे मिलको फेसिलिटिजहरू छ, अनि युनिफर्म ग्रान्टहरू हामीले पाउँछौँ है। तर यस सुविधाहरूभित्र पनि भएको असुविधा चाहिँ के हो भन्दा चाहिँ हामीले कतिवटा जस्तै बुक्सहरू जुन चाहिँ किताबहरू हामीलाई गभर्मेन्टले दिनुहुन्छ त्यसमा हामीले समयमा वितरण नभएको अनुभव गर्छौँ है। आधा सेसन जति गइसक्दाखेरि हामीले किताबहरू पाउँछौँ। त्यसो सुविधा त पाएका छौँ, तर त्यो भित्रको असुविधाहरू चाहिँ यस्तो हो, युनिफर्म ग्रान्टहरू आउँछ, हामीले राम्रोसँगले पाउँछौँ है, तर कोही बेला अब हाम्रोमा जतिजना नानीहरू हुन्छ त्योभन्दा अलिकति नम्बरमा कम्तीमा पनि पाएका छौँ। अनि मिड डे मिलको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रोमा मिड डे मिलको हामीले चामलहरू पाउँछौँ है, हामीलाई ग्रान्टहरू पठाइदिनुहुन्छ पैसाहरू, तर त्यो समयमा पाउँदैनौँ। हामीले सबै क्रेडिटमा ल्याएर गर्नुपर्ने हुन्छ र पछि हामीले दिनुपर्ने हुन्छ। र क्रेडिटमा ल्याउँदाखेरि के हुन्छ भन्दाखेरि हामीले सुविधा त पाइरहेका छौँ, तर क्रेडिटमा हामीलाई धेरै लामो अवधिसम्म पनि हामीले उहाँहरूको पैसा तिर्नु नसक्, दोकानबाट अब हामीलाई धेरै तिर्नु नसक्दाखेरि असुविधा नै हुन्छ। शिक्षक शिक्षिकाको नियुक्तिबारे चाहिँ धेरै असुविस्ता भइरहेको छ। यो नियुक्ति पनि हामीले पायौँ भने चाहिँ हामीलाई धेरै नै हाम्रो गाउँले, हाम्रो समाजले सुविधा पाउने थियो है। हामी पछौटे वर्गले एमएसकेमा किनभने धेरै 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 नै पछिल्लो वर्गको नानीहरू पढ्छन्, जसको अभिभावक वर्गहरूको कुनै पनि आय स्रोत राम्रो छैन है, जसमा चाहिँ कतिजना कृषकहरू हुनुहुन्छ भने कतिजना कार्पेन्टर्सहरू हुनुहुन्छ, कुनै पनि अभिभावक वर्ग है मातापिताहरू चाहिँ गभर्मेन्ट सर्भिस होल्डरहरू हुनुहुँदैन। र उहाँहरूको लागि हामीले जति यो एमएसकेबाट पाउनुपर्ने सुविधा सम्पूर्ण रूपमा पायौँ भने, हामीले टिचर्सहरू सम्पूर्ण पूर्ण रूपमै नियुक्ति पायौँ भने चाहिँ हामीले हाम्रो समाजको निम्ति, हाम्रो गाउँको निम्ति केही गर्नु सक्ने थियौँ।
यसरी नै स्कुलका विद्यार्थीहरू पनि आफ्ना समस्याहरू यसरी बताउँछन्।
यहाँ हाम्रो प्ले ग्राउन्ड अलिक सानै छ हो तपाईँको। अब हामी यहाँ पानीको पनि समस्या कम्ती नै छ। हाम्रो अरूभन्दा नि प्ले ग्राउन्ड चाहिँ हाम्रो साह्रै समस्या नै छ, किनकि हामी मजाले न फुटबल खेल्न सक्छ न क्रिकेट नै खेल्न सक्छ हामी हो। अब मजाले कट्टाइहाल्यो भने अरूको घरतिर लाग्छ, त्यही समस्याहरू चाहिँ छ हाम्रो।
शिक्षा अनि अध्ययन सम्बन्धी, पढाइ सम्बन्धी भाइहरूको के समस्या छ स्कुलमा?
पढाइ सम्बन्धी त्यति उयो पनि साह्रो पनि छैन हो। सरहरू पनि सबै राम्रै पढाउनुहुन्छ सरहरूले पनि हो, त्यति साह्रो पनि छैन।